हेलो नमस्ते, welcome to my next vlog. आज मेरो भ्लग रहनेछ, हाम्रो अफिसियली भ्लग रहनेछ। मैले काम गर्ने नेसनल लाइफ इन्सुरेन्स कम्पनीको आज नेसनल रत्न अवार्ड वितरण कार्यक्रम रहेको छ। त्यो कार्यक्रमको लागि चाहिँ 12 महिना वर्षैभरि आफ्नो कोडमा एउटा टार्गेट दिएको हुन्छ कम्पनीले। त्यो टार्गेट मिट गरे बापत कम्पनीले हामीलाई नेसनल रत्न अवार्ड कार्यक्रम राखेको हुन्छ र त्यो कार्यक्रम, त्यो टार्गेटको चाहिँ म दावेदार हो र त्यो कार्यक्रम चाहिँ आज महेन्द्रनगरमा भइरहेको छ। हामी धनगढीबाट महेन्द्रनगर जाँदैछौँ र मैले चाहिँ सरको हाम्रो गाडीको वेट गरिराखेको छु र यो भ्लगभरि म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु कि कसरी नेसनल लाइफ इन्सुरेन्सले कार्यक्रम गरिराखेको छ, कसरी वितरण गर्दछ र त्यो कार्यक्रममा के के हुन्छ भन्ने कुरा जान्नको लागि चाहिँ हजुरले यो भ्लग हेर्नुपर्ने हुन्छ है त। सर आइसक्नु भएको छ यहाँ गाडी लिएर हतार हतार।
को सर?
हजुर सर, यहाँ मेरो भ्लग बन्दैछ आज।
ए नमस्कार, नमस्कार सर।
सर होइन, मेरो भिडियो भ्लग बनाउन लाग्छु भनेको त सर।
ए सरी,
यहाँ घरको अगाडि रोकियो कि छोरी पछि लाग्छ भनेर यता रोकिरहेको थिएँ म। के भयो हजुरको आज गाडी स्टार्ट भएन क्या? धनगढीदेखि महेन्द्रनगरको लागि हाम्रो जर्नी स्टार्ट भइसकेको छ। नेसनल रत्न अवार्डका सबै दावेदारहरू यो गाडीभित्र रहेका छन् र यहाँ सर हुनुहुन्छ, यहाँ म्याडमहरू हुनुहुन्छ, सब 101 सर म्याडमहरू हुनुहुन्छ। हामीहरू जाँदैछौँ महेन्द्रनगर र महेन्द्रनगर कार्यक्रममा नेसनल रत्न अवार्ड कार्यक्रम कसरी वितरण गर्दछ, नेसनल लाइफ इन्सुरेन्सले के के हुन्छ भन्नको लागि हजुरलाई जानकारी चाहिएको छ भने चाहिँ यो पुरै भिडियो हेर्नुपर्ने हुन्छ है त। Let's go. यो अर्जुनदेखि महेन्द्रनगर पुग्न अब 16 किलोमिटर होइन सर? यहाँ छ है त। वा, यो बर्खायाममा यस्तो राम्रो हरियाली हुन्छ सर यतातिर। 10 मिनटमा पुगिँदैन सर महेन्द्रनगर। यो बाटो अलिक गाह्रो हुन्छ, अलिक बाटो अलिकति हुन्छ नि त हजुरको, प्याक हुन्छ क्या
पुगिँदैन यो बाटोमा। मैले 80को रेसियोमा त लगाएको छु गाडी।
हजुर। त्यही पनि केही छैन सर, बिस्तारै जाउँ, ढिला भयो नि। गाडीबाट उत्रिसकेपछि हामी फाइनल्ली सबै सरहरू म्याडमहरू चाहिँ हामी यो लोकेसनमा पुगिसकेका छौँ। होटल ओपेरामा हाम्रो कार्यक्रम भइरहेको छ र हामी यहाँ पुगिसकेका छौँ। हाम्रो सबै टिमहरू अब हामी खाजाको लागि हो सर, हामी तयारी। खाजापछि हाम्रो प्रोग्राम हुनेछ, फेरि हाम्रो थुप्रै कार्यक्रमहरू रहनेछ है त। लिइहाल्नु न म्याम, लिनु लिनु लिनु, खाजा लिनु, खाजा सरहरू राख्नु भएको छ।
गर्नु।
हामी सँगसँगै हाम्रो खाना पनि जाँदैछ है माथि। ल अब हामी चाहिँ नेक्स्ट अर्को फ्लोरमा जाँदैछौँ, त्यहाँ हाम्रो प्रोग्राम सञ्चालन हुँदैछ। हाम्रो अछाम शाखाबाट हुनुहुन्छ उहाँ सर चाहिँ, जीवन बुढा हुनुहुन्छ उहाँ अछाम शाखाबाट।
जीवन बढाउ हेर्नु।
हाम्रो फेसबुकमा चिनजान छ, कुराकानी हुन्छ उहाँसँग होइन सर?
फेसबुकमा हामी एकदम हाजिर छौँ।
हाजिर छौँ। ओके ओके ओके।
हामी भान्साघरमा पनि हाजिर छौँ फेरि।
तपाईँको ए भान्साघरमा पनि हुनुहुन्छ? तपाईँको मैले पोस्टहरू हेरेर हुन्छु, एकदम तपाईँ एकदम सक्रिय तरिकाले लाग्नु भएको छ है सर, त्यो चाहिँ एकदम राम्रो लाग्छ। हरेक उसको राख्नुहुन्छ नि त आफ्नो अभिकर्ताहरूको।
हामी त लागिरहेको हुन्छौँ काममा त, यस्तै छ।
म पनि मेरो भान्साघरमा लागेको हुन्छु।
भान्साघरमा लाग्दैन, पुगेको छैन त भान्साघरमा।
हाम्रो प्रोग्रामको अलमोस्ट तयारी चाहिँ सिद्धिसकेको छ र यहाँ सबै सर म्यामहरू यहाँ आएर बसिसक्नु भएको छ र अब आज पानी परेको कारणले गर्दाखेरि अलिकति प्रोग्राम चाहिँ लेट भइरहेको छ, तैपनि अब जे होस् अब अहिले चाहिँ 10 बजिसक्यो, 10:30 भित्र प्रोग्राम स्टार्ट हुन्छ हाम्रो। अब
तथा हाम्रो यस कम्पनीका सुदूरपश्चिम प्रदेश प्रमुख आदरणीय उमाकान्त जोशीज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
सोच आउँछ रे। हरेक दिन मान्छेको दिमागमा 90,000वटा कुरा खेल्छन् रे र त्यसमध्ये 90% चाहिँ हिजो र अस्ति खेलेकै कुराहरू फेरि दोहोऱ्याएर खेल्छन् रे। जुन कुरो घरिघरि प्रोसेस गर्नुपर्ने दिमागलाई आवश्यकतै छैन रे। हेर्नु त, एक दिनमा हामीहरू दिमागले त्यति सोच्न भ्याउँछ, एक दिनमा हामी कति काम गर्न भ्याउँछौँ। त अभिकर्तालाई व्यावसायिकतातिर उन्मुख गर्नको लागि कम्पनीले 720 घण्टामा अर्थात् 30 दिनमा जम्मा एउटा पोलिसी जसकर्तालाई चाहिँ हामी नेसनल अवार्ड अन्तर्गतको नेसनल रत्न भन्ने चाहिँ उपाधि दिन्छौँ भनेर एउटा स्किम आएको थियो र त्यो उपाधि दिनको लागि स्वयं सिइओ सर नै उपस्थित हुनुहुन्छ भनेर त्यो स्किममा पनि लेखिएको थियो। हेर्नुहोस्, सोच्नुहोस्, अस्तिको कार्यक्रममा 19 जना हुनुहुन्थ्यो नेपालगञ्जमा र आजको कार्यक्रममा 23 जना सहभागी हुनुहुन्छ, जसमध्ये दुई चारजना नआउनु भयो होला। यति थोरै मात्रै अभिकर्ता क्वालिफाई हुँदाखेरि पनि आदरणीय सिओ सर आफ्नो महत्त्वपूर्ण समय, त्यो पनि यो असार मसान्तको बेला होइन, यसै पनि कम्पनीको कति काम हुन्छ र आगामी आर्थिक वर्षको लागि कति कुरा तयारी गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। तैपनि होइन यो नेसनल रत्न चाहिँ विशेष कुरा हो भनेर आफ्नो समय छुट्याएर यो कार्यक्रममा चाहिँ आउनु भएको छ। भनेपछि यसबाट हामीले के बुझ्नुपर्छ भने हामी कति महत्त्वपूर्ण व्यक्ति रहेछौँ भनेर, र यो नेसनल रत्न भन्ने अवार्ड चाहिँ निकै नै महत्त्वपूर्ण रहेछ भनेर हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, यसको विस्तृत रूप कुरा त म अझै आउँदै नै छु, तर यसैबाट यहाँहरूले के अनुमान लाउनुपर्छ भने यो नेसनल रत्न सानो होइन। हेर्नुहोस् नवराज सर, यो एकदमै महत्त्वपूर्ण अवार्ड हो, यो एकदमै महत्त्वपूर्ण उपाधि हो। हेर्नुहोस्, त्यसैले यहाँहरू को को जना हुनुहुन्छ जसले चाहिँ अब अहिले यहाँ उपस्थित त 79-80 को नेसनल रत्न त हुँदै हुनुहुन्छ यहाँहरू, 80-81 मा आफूलाई नेसनल रत्नमा स्थापित गरिराख्नु भएको को को हुनुहुन्छ हात उठाइदिनुहोस् त, यसरी पुरा हात उठाउनुहोस् है। भनेपछि बाँकी चाहिँ लगभग लोप भइसक्नुभयो नेसनल रत्नबाट, लगभग 6-7 जना मात्रै चाहिँ नेसनल रत्नमा मेन्टेन गरिराख्नु भएको छ। नयाँ केही साथीहरू मित्रहरूले पनि नेसनल रत्नमा आबद्ध हुनुभएको छ। अब एक साल यो उपाधिमा पुग्यो, यो यसो हेर्दाखेरि 35,000 हरेक महिना खोज्नुपर्ने कस्तो झन्झट जस्तो लाग्छ।
सुदूरपश्चिम प्रदेशको अछाम शाखाबाट
तपाईँ मेरो भिडियो मात्र बनाइदिनु होला है।
यहाँहरूको जोरदार तालीको माझ महेश्वरी कुमारी सिंहज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी टिकापुर शाखाबाट क्वालिफायर हुनुहुने अम्बिका कणेलज्यू र उहाँका प्रतिनिधि कृष्ण भक्त जोशीज्यूलाई यहाँहरूको जोरदार तालीको माझ।
औपचारिक रूपमा हाम्रो कार्यक्रमको अन्त्य भइसके तापनि हाम्रो फोटो सेसन सुरु भइरहेको छ पछाडि सबै साथीहरूको। अब हामी फोटो खिचाउँछौँ र त्यसपछि धेरै दुःख दिनेवाला छौँ फोटो खिचाएको चाहिँ। ल खाना सुरु भइसक्यो त। बढ त हजुरको। अब हाम्रो खाना स्टार्ट भइसकेको छ। खाना खाइसकेपछि हामी निस्किन्छौँ यहाँबाट। ल मेरो त अब खाना स्टार्ट। के हो तपाईँको हेर्ने तरिका त्यस्तो? खानाको काम सबै सकिसकेपछि अब चाहिँ हामी लाग्यौँ धनगढीको लागि। हामी गइसक्यौँ। उहाँ हुनुहुन्छ हाम्रो अत्तरिया ब्रान्चको BM sir. Sir bye bye. र अब हामी चाहिँ फेरि गाडीमा लाग्यौँ आफ्नै सर धनगढीतिर। खै देखाउनु त च्याउ।
आलु जस्तो होइन।
ओ यो मिठो हुन्छ। ए माटो लिनु लिनु यो लिनु।
यत्रो दुःख गरेको लैजानु यो। यत्रो दुःख गरेर टिप्नु
कति रुपियाँ किलो बेच्नुहुन्छ?
हेरेको मात्रै हो।
कति रुपियाँ किलो? नै बेच्यो भने चाहिँ कति रुपियाँ किलो छ?
ल ल,
हो त, खानलाई दुःख गरे आउन होइन।
अनि
कसैले त धेरै ल्याएन ती बेचारालाई, त्यही अलि उ रहेछ, त्यसैले कम पाएँ होइन सर।
के भन्नुभयो? हामी धनगढी पुगिसक्यौँ र हाम्रो भ्लगको पनि लास्ट लास्ट अन्त्यतिर पुगिसकेका छौँ। आजको दिन एकदमै राम्रो भएको थियो, सर्टकट मिठो यात्रा चाहिँ भएको थियो। र हजुरहरूले यो आए के ल्याइदिनु पर्ने? र आजको यो भ्लगलाई मैले यही इन्ड गरिदिएको छु। आजको हाम्रो दिन चाहिँ एकदम राम्रो भएको थियो र यो भिडियो हजुरहरूले लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै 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 धन्यवाद। Okay, good bye. अब चाहिँ अर्को भ्लगमा भेट्नुपर्छ है त।